त्यो कभर गर्नु त सिन्छ दिन्छ।
हामी रहौँला कहाँ, नेपालै नरहे,
यहाँ पनि
नेपालै नरहे।
हाम्रो यात्रा आज
उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
राम्रैसँग हुँदैछ।
तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे।
हामी अहिले झरनाको मोडमा घुमिरहेका छौँ। हामी बचपनमा खेलेका हुर्केका ठाउँहरू हुन् यिनीहरू।
दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले।
यहाँ छ त्यो रातो चलिरहेको
बैसको तालमा नाचौँला कहाँ, मादलै
अहिले यो नयाँ सुरु भयो क्या गाडी, अघि पछि आएको।
ठिक छ, यहाँ मन्दिर छ।
नरहे, मादलै नरहे, मादलै नरहे। एकति राम्रो बिहानी पख
यसलाई एक्लै पिपलको मोड भन्छ हामीले पहिले।
यहाँ एउटा गाडी खसेको थियो ऋषि गुरुङको।
घामको रेखी हो।
यहाँबाट
सालाको गेट।
अब हामी झरनामा चाहिँ समय हामीलाई भएको छैन। समय मिल्यो भने फर्कँदाखेरि
झरना फेरि हाम्रो लागि नौलो त होइन, जिन्दगी नै त्यही झरनाको आसपासमा बिताइयो।
बर्खामा झरना हो, त्यो हिउँ लाग्यो भने त त्यो खरला भन्दा पनि हुन्छ, ढुङ्गा खरला हो त्यो ठाउँ।
18, 20, 22 वर्ष।
पानी कहाँ बर्खाको बेला
अब सातताले मोडतिर आइपुग्यौँ हामी।
झरना
अब यहाँदेखि तल छ झरना, अहिले फेमस भएको झरना, जो चाहिँ यो ठाउँका तिन चारजना उद्यमपतिहरूले पैसा कमाउने भाँडो पनि बनाएका छन्।
त्यो बाइक जान्छ।
ए यही भाइहरू तपाईँले हालिदिइहाल्नु भयो, सम्पादन गरिहाल्नु।
जाने।
बताउने
यो पुललाई साततले पुल भन्छन्।
सातताले पुल
यो साततले पुल हो। हामी साततलेको हावाने ठाउँ। यहाँनिर एउटा
गुफा छ।
यो ठाउँमा गुफा छ। यो रुख, त्यो ठुलो रुख देखियो, चिनीको रुख।
चिनीको रुख।
यहाँबाट चाहिँ अन्धा के अरे शारीरिक अपाङ्ग भएका व्यक्तिहरूले खनेको बाटो हो यो गुफा। यहाँ अलि अगाडि छ। साततले पुल भन्छन् यो ठाउँलाई। झरना ऊ त्यहाँ माथि पानी झरिरहेको छ।
ए त्यो झरनाको पो हो अहिले चाहिँ उ भएको।
यो होइन तल्लो यो
तल्लोको तर बिच बिच छाडेर खिच्ने गराएर
दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
चार लाइन त बन्दै बन्दैन होइन, हेर्न पर्ने यो ढाङ पुरै काटेर
चम्कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
योदेखि देखिन यो मुनि। त्यो पिपलले रोक्ने होइन घर,
चम्क हे नौजवान हो।
हाम्रो दुखीजीको घर।
त्यो पिपलको रुख नै होइन, यतातिरको, यतातिर हो, यो यतातिर हो, यतातिर।
त्यो
यो अहिले यो पिपल अलिअलि हल्का एउटा सानो हाँगो मात्रै छ अहिले, काटेछन् गरेछन्।
यो पुलदेखि अलिकति उता
पुलदेखि उतातिर त्यहाँ यो यताबाट देखिन्छ। अहिले चाहिँ सानो रुख पिपलको छ नि त।
बस खसेको ठाउँ, त्यही बुढा त होइन, ईश्वर बुढा भन्ने, ईश्वर बुढा भन्ने
यो दक्षु डाँडाको मोड, हाम्रो पुरानो चलन चल्तीको भाषामा यो मोडलाई दक्सु डाँडाको मोड, दक्सु डाँडा। यहाँ माथि चाहिँ खरहरू पाइने, दक्सु मात्रै बढी पाइने भएको हुनाले दक्सु डाँडा भनिन्छ।
अब हाम्रो यात्रा करिब करिब लगभग पुगिसकेका छौँ। अर्को किलोमिटर जति बाँकी छ।
हिमालकै जलधारा एउटैको छ नाम कति।
खानेपानीकै हो कि
होइन कपुरकोट गाउँ, कपुरकोट गाउँपालिका होइन,
कपुरकोट गाउँपालिकामा हजुर सरकारी गाडी
अरू कोही गाउँ
सेतोमा रातो सरकारी गाडी होइन, सेतो प्लेटमा रातो अक्षर सरकारी गाडी, रातो प्लेटमा सेतो अक्षर प्राइभेट गाडी। सबै
यो
सब यो तुवालोले गर्दाखेरि देखियो। आम्बास
म जन्मेको, म हुर्केको ठाउँ देखिएन।
देखिएन, तपाईँको तुवालो लाग्यो।
त्यो अम्बास चाहिँ
तपाईँ जन्मेको कहाँ? बराखाली पल्ले।
पञ्चायती व्यवस्था लागू भएदेखिको लाउरीचौर पञ्चायतको 7 नम्बर वडा, त्यसपछि पञ्चायतकालमै विभाजित भएको पञ्चायतहरूको विभाजनपछि यो तुलसीपुर पञ्चायतको 1 नम्बर वडा, अर्कै नगरपालिका भएपछि तुलसीपुर नगरपालिकाको पनि 1 नम्बर वडा, अहिले उपमहानगरपालिका भएपछि तुलसीपुर उपमहानगरपालिकाको 3 नम्बर वडा पर्यो यो ठाउँ।
जय राम है। राम्री बजारमा आएछौँ हामी। आज चिया खानको लागि व्यवस्था छ। हामी बजारतिर लाग्नेछौँ। ओ दाजु नमस्कार, आराम हुनुहुन्छ?
ल आउनुहोस् मामा, आउनुहोस्।
आउनुहोस् आउनुहोस्।
धन्यवाद।
साततले भन्ने ठाउँ यही हो। हामी आज घुम्न निक्लेका छौँ। पानी मिठो मूलको। यो चन्द्रबहादुरजीले खन्नुभएको सडक हो। यसलाई चन्द्रमार्ग पनि भनेर भनिन्छ। त्यहाँ एउटा छहरा छ, हामी त्यो छहरामा जाँदैछौँ।
पानी खानुहुन्छ
हामी पानी पिउन मन लागेको छ। हामीले निकै पानी खाने हो।
यहाँ अर्ग्यानिक। यहाँ चाहिँ हामी जन्मे हुर्केको ठाउँ, हामीले बाख्रा चराएको घाँस काटेको ठाउँ। यहाँ पानी पनि अर्ग्यानिक पानी हुन्छ।
पानीको धारा छ।
सातताले
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली।
पानी छ,
ओरिजिनल पानी,
जय नेपाल, सुन्दर शान्त
शुद्ध पानी छ।
यो ओरिजिनल यो अर्ग्यानिक पानी खाएमा कोरोना भाग्छ भन्ने अहिलेको वैज्ञानिकहरूको भनाइ छ।
विशाल,
नेपाली वैज्ञानिकहरूले चाहिँ पत्ता लगाए अनुसार यस्तो एकदम जमिनभित्रबाट पहराभित्रबाट आएको पानी खायो भने कोरोना लाग्दैन।
गाउँछ गीत नेपाली,
बरु यहाँ ठुलो खलेरा पनि डर छ।
सुन्दर विशाल, सुन्दर शान्त विशाल।
यो पानीले मुख धोयो भने अहिले पछि 15 दिन मुख धोयो बराबर यो एक फेर मुख धोएकोले चाहिँ यो ठिक हुन्छ।
क्या मिठो पानी छ, आहा, जति खाए खाए पनि पानी,
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
सातलेको पानी। नेपालको पानी छ है।
हिमाल चोली बोलाउँछ पहिलो जुनका निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली।
खतरा
सीताले सारा भिजाई दक्षिण लङ्का भारत।
कता गयो? हाम्रो आयो
भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान।
चन्द्रबहादुर मार्ग।
यहाँ देखिहाल्छ नि।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख
अनि अरू यहाँको झरना भने यही झरना हो, हेर्न आउने मान्छेहरू।
यो हो कि तलको हो?
उचाले।
तपाईँको कि यो हो?
जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
खोला त खोलै हो, खोलाबाट झर्ने छ नि तल, त्यो त सकिन्छ। यो पनि पहिले त थिएन यस्तो झर्ना त, मैले कहिले थाहा पाइनँ। यो टिकट लिएर हेराउँछन् भने यहीँ हो त।
पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ।
यो झर्ना खोलामा हो कि तल हो?
चन्द्रबहादुर मार्ग,
चन्द्रमार्ग।
रुख सुख झारेर यस्तो बनाएछन् त किन?
हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा। यही नेपाली माटोमा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतको गीत कोपेर।
झरना हामी आएका छौँ। तुलसीपुरको बाटो यही रहेछ। अब गएर हेर्ने छ उनीहरूले
बाँचौँ हामी नेपालमा चन्द्र र सूर्य ध्वजाले, नाचौँला हामी हिमालमा ज्योतिको पङ्ख उचाली।
ल
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले।
झर्ना हेर्न जाँदैछौँ हामी।
जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर।
नेपाली हामी रहौँला कहाँ,
हामी झरना हेर्न आएका छौँ। तुलसीपुर उपमहानगरपालिका
नेपालै नरहे,
वडा नम्बर 3 मा राम्री भन्ने ठाउँमा रहेको यो झरना सुन्दर छ।
नेपालै नरहे
मनमोहक।
हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो उत्तर छालीले, हृदय हाम्रो झिरमुराउँछ गीतको जालीले। बैंसको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे।
हजुर ल, दुखी सर उक्लिँदै हुनुहुन्छ। झरनाको नजिक नजिक हामी आइपुगेका छौँ, झरना निहाल्दैछौँ।
के कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा पहिलो हिमाल देखि हो।
आज झरना हेर्ने क्रममा आइएको छ यो झरना
बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे।
हो।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै।
झरना हेर्न हामी आज आएको, कहाँ रहेछ भनेर हामीले पनि सोचिरहेका थियौँ। यो सल्यान रोडमा तुलसीबाट झन्डै 7-8 किलोमिटरको बिचमा रहेछ, सुन्दर रहेछ, यो व्यवस्थित छ। के चाहिँ हेलो हेलो, आउँदै आउनु, यहाँ आउनु, यसो यो सेल्फी समात्नु, मोबाइल समात्नु, ठिक छ नि? होइन फोटो होइन, भिडियो भइरहेको छ। ए समात्नुहोस् है, यो फोटो यो समात्नुहोस्, म एकचोटि गर्छु, त्यसपछि पोस्नुहुन्छ।
झरनाको चिसो पानी।
दुइटा आउने गरी, दुइटा आउने गरी।
हजुर हजुर,
हेलो, यता हेर्नु, यता म आउने गरी मलाई।
आउनु भएको छ त? पोजिदिने।
ठिक छ, ठिक छ, भिडियो भइरहेको छ। हामी झरनामा हेर्न आएका छौँ, झरना हेरिरहेका छौँ मजासँग। अलिकति यसो गरौँ, अलिकति तपाईँतिर जानु, तपाईँ ल भयो, अफ गर्नु छ।
शुभ साततले भन्ने ठाउँ यही हो। हामी आज घुम्न निक्लेका छौँ। पानी मिठो मूलको। यो चन्द्रबहादुरजीले खन्नुभएको सडक हो। यसलाई चन्द्रमार्ग पनि भनेर भनिन्छ। त्यहाँ एउटा छहरा छ, हामी त्यो छहरामा जाँदैछौँ। अगाडि आउँछ।
बाख्रा गोवाला आउने ठाउँ हो यो।
पानी खानु हामी पानी पिउन मन लागेको छ। हामी चाहिँ मुलकै पानी खाने हो।
यहाँ अर्ग्यानिक, यहाँ चाहिँ हामी जन्मे हुर्केको ठाउँ, हामीले बाख्रा चराएको घाँस काटेको ठाउँ। यहाँ पानी पनि अर्ग्यानिक पानी हुन्छ,
यहाँ पानीको धारा छ यहाँ।
सातताले
आहा, क्या मिठो पानी छ,
ओरिजिनल पानी।
क्या मिठो पानी छ।
यो ओरिजिनल, यो अर्ग्यानिक पानी खाएमा कोरोना भाग्छ भन्ने अहिलेको वैज्ञानिकहरूको भनाइ छ। नेपाली वैज्ञानिकहरूले चाहिँ पत्ता लगाए अनुसार यस्तो एकदम जमिनभित्रबाट, पहराभित्रबाट आएको पानी खायो भने कोरोना लाग्दैन।
बरु यहाँ जुगा खाइएला पनि डर छ, अरू ठिक छ। आहा,
यो पानीले मुख धोयो भने अघि पछि 15 दिन मुख धोयो बराबर यो एक फेर मुख धोएकोले चाहिँ यो ठिक हुन्छ।
क्या मिठो पानी छ। आहा, जति खाए खाइ खाउँ लाग्ने। यो साततलेको पानी तपाईँहरू पनि आउनुहोस् है, साततलेको पानी खान। यहाँ अब म एउटा नयाँ झरना देखाउन लागिरहेको छु। आउनुहोस्। चन्द्रमानजीले खनेको सडक हो यो।
चन्द्रबहादुर
बोर्ड छ यहाँ, बोर्ड चाहिँ छ। नमस्कार। ल ल जानु जानु, हामी आउँछौँ। हुन्छ म अब यो बाइक चाहिँ जान्छु माथिसम्म।
चन्द्रबहादुर मार्ग
के अरे चिने, तपाईँ देखेर चिनिहाल्यो नि। अनि अरू आउनु, हामी यही हेर, यो झरना, यहाँको झरना भने यही झरना हो हेर्न आउने मान्छेहरू।
यो हो कि तलको हो?
तलको कि यो हो? खोलो त खोलै हो।
खोलाबाट झर्ने छ नि तल।
त्यो त सकिन्छ। यो पनि पहिले त थिएन यस्तो झर्ना त, मैले कहिले थाहा पाइनँ यो झर्ना। टिकट लिएर हेराउँछन् भने यहीँ हो त
हजुर,
यो झर्ना, होइन खोलामा हो कि तल हो?
हामी यो चन्द्रबहादुर मार्ग, चन्द्र मार्ग,
रुख सुख ढालेर यस्तो बनाएको त किन हो?
चन्द्र मार्गबाट हिँडिरहेका छौँ। हामीले बाइक तल राख्यौँ। हिउँलेको रमाइलोको कारणले हामीले बाइक चाहिँ ल्याएनौँ। यो झरनामा हामी आएका छौँ। उफ्रिने बाटो यही रहेछ। अब गएर हेर्नेछौँ, निहाल्नेछौँ।
ल झर्ना हेर्न जाँदैछौँ हामी। झर्नाको व्यवस्थापन
हामी झरना हेर्न आएका छौँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा राम्री भन्ने ठाउँमा रहेको यो झरना सुन्दर छ, मनमोहक छ।
हिँड्न
ल, दुखी सर उक्लिँदै हुनुहुन्छ। झरनाको नजिक नजिक हामी आइपुगेका छौँ। झरना निहाल्दैछौँ।
आज झरना हेर्ने क्रममा आइएको छ यो झरना हो। झरना हेर्न हामी आज आएको, कहाँ रहेछ भनेर हामीले पनि सोचिरहेका थियौँ। यो सल्यान रोडमा तुलसीबाट झन्डै 7-8 किलोमिटरको बिचमा रहेछ, सुन्दर रहेछ, व्यवस्थित छ।
आउँदै आउँदै
यो सेल्फी समात्नु, समात्नु, होइन फोटो होइन, भिडियो भइरहेको छ। समात्नु
झरनाको चिसो पानी।
समात्नु,
दुईटा आउने गरी, दुईटा आउने गरी।
हजुर हजुर,
हजुर, यता आउनु भएको छ त पोज लिने।
ठिक छ, ठिक छ, भिडियो हामी झरनामा हेर्न आएका छौँ, झरना हेरिरहेको छौँ। अलिकति सबैतिर आउनु, सबै